विचार पनि एउटा ठुलो मन लिएर हिँड्नु भएको राजनीतिमा होइन, हरेक सङ्गठनमा चाहिँ। अब तपाईँसँग कुराकानी गरिसके पछाडि अहिले पछिल्लो समयमा युवा पुस्ताले या वृद्ध वृद्धा सबैले चाहिँ अलिकति बालेन शाह बालेन शाह होइन, हाम्रो काठमाडौँको, अनि एकदम ध्यान उहाँले गरेको कामहरू एकदम प्रशंसा गरिरहेको देख्छु म होइन। तपाईँ एउटा शिक्षित वर्ग एउटा चाहिँ सङ्गठनमा केही नयाँ गरौँ भनेर हिँडिरहनु भएको छ होइन, तपाईँले चाहिँ त्यो उहाँको कामलाई र उहाँलाई चाहिँ यहाँले कसरी एउटा हेरिरहनु भएको छ व्यक्तिगत रूपमा भन्दा पनि भयो?
मैले व्यक्तिगत रूपमा अब उहाँको जुन खालको युवा जोस जागर, जुन खालको एक्सन देखाइरहनु भएको छ होइन, अहिले नै उहाँको आलोचना गरिहाल्ने समय भएको छैन।
एक्सन लिने होइन।
उहाँको कामहरू धेरै हेर्न बाँकी छ। बनेका सडकहरूमा रङ लगाएर कलर गरेर राम्रो बनाउँदैमा, भएका पुलहरूमा बत्तीहरू लाइटहरू हालेर राम्रो गर्दैमा अहिले नै राम्रो भनिहाल्ने र नराम्रो भनिहालेर कमेन्ट गरिहाल्ने अवस्था होइन। जति पनि आज संरचनाहरू भत्किए, ती भत्किएका संरचनाहरूको व्यवस्थापन कसरी हुन्छ अझै हेर्न बाँकी छ। जति पनि चाहिँ सडकमा जीवन गुजारा गरिरहेका चाहिँ मान्छेहरू थिए, ती लखेटिए, तिनीहरूको व्यवस्थापन कसरी हुन्छ त्यो हेर्न बाँकी छ। हामीले उहाँको जुन खालको दृढ इच्छा शक्ति छ, संरचनाहरू मिचेर चाहिँ जबरजस्ती ढङ्गले चाहिँ जुन खालको चाहिँ संरचनाहरू तयार गरिरहेका थिए शक्तिको आडको आधारमा, त्यो संरचनाहरूमा जुन ढङ्गले एक्सन लिइरहनु भएको छ त्यो अत्यन्तै सकारात्मक छ। आज राजनीतिक दलको भएको भएदेखि कुनै राजनीतिक दलप्रति आस्था हुन्थ्यो होला भन्ने पनि उसले मान्छे हो भन्ने भत्क्यो भन्ने खालको उहाँ यद्यपि प्रेसर होला, त काम गर्न सक्ने इच्छा शक्ति बोक्ने मान्छेले त राजनीतिक दलमै आबद्ध भए पनि त्यो गर्छ होइन, आफ्नो पर्छ कि अर्काको पर्छ कि आफ्नै घर भत्काएर पनि सुरु गर्न सक्छ होइन।
मेरो मान्छेको घर भत्किने भयो।
तर पनि उहाँले जुन खालले स्वतन्त्र उम्मेदवार भएर चाहिँ काठमाडौँ महानगरपालिकाको जुन खालको मन जितेर काम गर्नुभयो, अहिले उहाँको काम अहिले पछिल्लो चरण हेर्दाखेरि राम्रो छ। तर भत्किएका संरचनाहरू पुनर्निर्माण हुन्छन् कि हुँदैनन्, नाङ्लामा पसल बसेकाहरूका तिनका व्यवस्थापन हुन्छ कि हुँदैन, जसको जीवन जसको परिवार त्यही सहारामा बाँच्छ त्यो बन्छ कि बन्दैन, त्यो काठमाडौँ महानगरमा भएको विकासका बजेटहरू कति पर्सेन्ट खर्च भए हामी डाटामा हेर्नुपर्छ। बहकिने एउटा युवा पुस्ता अघि हामी चर्चा गरेनौँ, युवा पुस्ता बहुत बहकिने पुस्ता हुन्छ कि चाँडो धारणा बनाइहाल्छ। आज तपाईँलाई समर्थन गर्यो भने भोलिपल्ट बिहान तपाईँले बेलुकाखेरि चाहिँ के नराम्रो काम गरिदिनु भयो भने तपाईँप्रति नेगेटिभ तुरन्त रियाक्ट गरिहाल्छ होइन।
फेरि तुरुन्तै फेरि
भावनामा बहकिने होइन, हामी डाटामा हेर्नुपर्छ। डेटामा गएर चाहिँ उसले त्यो विकास निर्माणका कामहरू कति फत्ते गरे होइन, के नयाँ स्वरूप देखिन सकिन्छ त होइन। काठमाडौँ महानगर भनेको त देशको राजधानी हो, शिक्षित वर्गहरू बसेको ठाउँ हो होइन।
शिक्षित वर्गहरू बसेको ठाउँ पनि हो।
नयाँ के देखिन्छ महानगरबाट? नेपाल सरकारले गरेको काम बाहेक महानगरले मात्रै गरेका काम चाहिँ बालेनले फुत्त बाहिर निस्केर हेर्दाखेरि देखिन्छ के त होइन। त्यहाँबाट उहाँको समर्थन विरोध गर्ने कुराहरू रहन्छ। अझै समय छ, भर्खरको चरणमा छ, तर जुन खालको टुटी बोकेर काम गरिरहनु भएको छ त्यो अत्यन्तै सम्मान गर्न लायक छ।
एनर्जी होइन, एउटा चाहिँ जोस जाँगर, हरेस नखाने, कसैले केही भन्यो भने पनि आफ्नो एउटा चाहिँ ड्युटी होइन, आफूले चाहिँ गर्नुपर्ने काम चाहिँ निरन्तर।
एनर्जी छ जुन खालको चाहिँ जुस जागरले चाहिँ न। तर कतिपय कुराहरू चाहिँ मैले देखेको कुराहरू चाहिँ भन्नै पर्छ। हुन त यो आलोचना मैले अघि भने, आलोचना गर्दै गर्दाखेरि मान्छेहरूले विभिन्न खालको ढङ्गले सोच्लान्। कुनै एउटा सन्दर्भमा चाहिँ तपाईँ हामी धर्म सुन्तलीको विरोधै गर्न सक्दैनथ्यौँ, घरमै परिवारले नै चाहिँ आक्रमण गर्ला भन्ने डर हुन्थ्यो, धर्म सुन्तलीको विरोध गर्न सकिँदैन थियो होइन।
एउटा समयले होइन,
एउटा समयको त्यो माग थियो कि होइन। आज तर उहाँको कतिपय चाहिँ त्यो चाहिँ अल्लारेपन अपरिपक्वता देखिन्छ कि। जस्तो हिजो अस्ति मैले एउटा घटना हेरिरहेको थिएँ, फोहोर लगेर चाहिँ उसमा होइन कुनै एउटा कार्यालयको अगाडि, मन्त्रालयको अगाडि होइन, कहिलेकाहीँ चाहिँ उत्तेजनामूलक ढङ्गले चाहिँ त्यो शब्दहरू परेको समर्थन हुन्छन् होइन।
झारिदिएको थियो टिप्परमा होइन।
आज समर्थन भएकाहरू के हुनु भने मान्छे कहिले पनि स्थायी हुँदैन, उसले समर्थन गर्ने मान्छे कहिले स्थायी हुँदैन, त्यो भोलि आफ्नो नेगेटिभ पार्टमा पनि जान सक्छ। तर त्यो समर्थन छ भन्दै गर्दाखेरि त्यसबाट उत्तेजित भएर जुन खालका गतिविधिहरू गर्न उहाँलाई उक्साइरहेको छ त्यो चाहिँ एकदम ब्याड पोइन्ट हो, त्यो चाहिँ गर्नु हुँदैन।
लगेर फालिदिने भनेको राज्य हो। सरकारले हेर्नु त बाहिरबाट हेर्दा त अत्यन्त राम्रो होइन, सरकारलाई दबाब दिएको जस्तो लाग्छ, तर त्यो अपरिपक्वपन हो। राज्यले के उहाँलाई सहयोग गरेको छैन त? कतिपय कुरामा त उहाँलाई पनि राज्य महानगर बनाउने कुराहरूमा आज त्यति संरचनाहरू बन्दै गरेको छ, उहाँको आफ्नो क्षेत्रभित्रको कुराहरूमा उहाँले पनि त एक्सन लिने होला नि त।